र आफन्तको उपचार देखाउनु भएको मानवीय भावना र सद्भावप्रति हामी ऋणी छौँ। अहिले पनि बिरामी अस्पतालको बेडमा जीवन मरणको लडाइँ लडिरहनु भएको छ। राज्यले उपचारको लागि सहज वातावरण बनाउनुको सट्टा आतङ्कित बनाउनु, अनुसन्धानमा लाने, परिषदमा लाने भन्दै दिन प्रतिदिन चाहिँ आइरहनुहुन्छ। हामीलाई एक खालको आफ्नो बिरामीको तनाव त छँदैछ, साथै मानवमा जुन व्यवहार गरिनुपर्ने, अब जो हाम्रो बिरामीहरूलाई चेकअप गरिरहनु भएको डक्टरहरूलाई छ उहाँहरूसित पनि तनाव दिइरहेको छ। अब छिटो डिस्चार्ज गर्नु पऱ्यो, लानु पऱ्यो भन्ने त्यस्ता खालको तनावहरू आइरहेको छ। हामीले कसरी यसलाई चाहिँ सहने, हाम्रो पीडामाथि झन् पीडा थपिएको छ। हामीलाई पनि टर्चर दिइरहेको छ, यस्तो तपाईँहरूको यस्तो होला, कस्तो हो यहाँ टोन भनेर हामीलाई दिनरातै टर्चर भइरहेको छ। यसबाट चाहिँ हामीलाई चाहिँ केही सहयोग हुन्छ कि नेपाल सरकारले सहयोग गर्नुको ठाउँमा हामीलाई मानवताको व्यवहार गरिरहेको छ। हाम्रो बिरामी चाहिँ सध्य नहुन्जेलसम्म, पूर्ण रूपमा निको नहुन्जेलसम्म चाहिँ उहाँहरूलाई सहज ढङ्गले हस्पिटलमा ट्रिटमेन्ट गर्नु दियोस्, अनुसन्धानमा लगियोस्। हामी केही भन्दैनौँ, हामीले उहाँहरूलाई रोकटोक गरेका पनि छैनौँ। उहाँहरूकै निगरानीमा हुनुहुन्छ नि त, उहाँहरूकै निगरानीमा भइसकेपछि हामीले रोकटोक गर्दैनौँ। बिरामी भाग्ला, जब अशक्त बिरामी कसरी भाग्छ? आफू अङ्गभङ्ग भएर बसेको बिरामी, आँखा नदेखिने बिरामी कसरी भाग्छ?
हाम्रो पछाडि कोही मान्छे लगाउनेदेखि अब मानसिक तनाव, अहिले बिरामी सुतिरहेको हुन्छन्, त्यही पनि आएर उठाएर सोधपुछ गरिरहने भइरहेको छ। दसौँ लाख उठिसकेको छ, बिलमा दसौँ लाख उठिसकेको छ। सब हामी ऋणधन गरेर भए पनि खोजेर गर्छौँ, तर यो राज्यले गर्छ भने कि त राज्यले गर्नु पऱ्यो।
क्लबको चाहिँ कार्यकर्ता पर्नु भएको छ भन्ने कुरा गर्नुभयो, त्यो गलत कुरा हो। किन गलत कुरा हो भनेदेखि विप्लवको मात्रै नागरिक होइन, के ऊ सरकारको मात्रै नागरिक होइन, विप्लवको मात्रै नागरिक होइन, यो देशको को हुन् कि प्रश्न छुट्याइदिन सक्नु पऱ्यो। होइन भने यो देशको नागरिक हो, होम हस्पिटलमा उपचार भइरहेछ, उहाँहरूको राम्रो ट्रिटमेन्ट हुनु पऱ्यो। अहिलेसम्म जति खर्च भइरहेछ 10-12 लाख रुपियाँभन्दा बढी खर्च भइरहेछ, हामी आफन्तले उठाएर गरिरहेका छौँ।